ओके, सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ मिस्टर सौरभ राई र म चाहिँ राइडको लागि निस्केका छौँ। कुन ठाउँमा जाने, कहाँ जाने, नो आइडिया। हामी
We will get there when we get there.
या अब जहाँसम्म लाग्छ हामी दोधारे चाँदनी भन्ने ठाउँमा जान्छौँ, जुन हाम्रो त्यो सस्पेन्सन ब्रिज छ महेन्द्रनगरमा। किनभने अरू ठाउँ नै मलाई दिमागमा आइरहेको छैन हामी कहाँ जाने भनेर, त्यही भएर हामी चाहिँ त्यहाँ जाने छौँ जस्तो लागिरहेको छ। अब हेरौँ, सुरुमा अतरियासम्म छौँ, अतरियामा गएपछि चाहिँ त्यहाँबाट अब सोचौँला के नै छ र। यहाँदेखि पनि कति जे होस् 10-12 किलोमिटर छ अतरिया। हामी चाहिँ भर्खरै अहिले यो के चोक हो यो, जे होस् अब शहीद गेटतर्फ पुग्न लागिसक्यौँ, मतलब शहीद गेट ठ्याक्क आइपुग्यो हामी। ओके, हामी चाहिँ अहिले अतरिया आइपुग्यौँ। अब हाम्रो दुईजनाको कुरा अनुसार हामी दोधारा चाँदनी नै जाने स्योर भएको छ। अब दोधारा चाँदनी चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हुन्छ, हाम्रो सौरभ सरको चाहिँ फर्स्ट टाइम नै हो। अब वेस्ट साइड नै सौरभ चाहिँ फर्स्ट टाइम नै आएको हो। अब आज दोधारे चाँदनी म देखाउन लाँदैछु। I hope राम्रो लागोस्। अब जाउँ पहिला, अनि थाहा हुन्छ राम्रो लाग्छ कि लाग्दैन भनेर। महाकाली खोला हेर्नको लागि चाहिँ एकदम एक्साइटेड नै छ। अब अरू भने त्यस्तै नै हो। ल अब जाउँ हेरौँ। ल अतरिया बजार भनेको चाहिँ यही नै हो है। एकदम कम्पेरिटिभली सोच्यो भनेको ठुलै छ, कम्पेरिटिभली भन्दा नि अब सोचेको भन्दा ठुलै छ। कम्पेरिटिभली त अब कोसँग कम्पेयर गरेको छ भन्ने कुरा हो, तर त्यो मैले पहिला नै भनेको छु, मैले सोचेको भन्दा चाहिँ अलिक ठुलै सहर छ यो चाहिँ। म त सानै सोच्थेँ, तर ठिक छ, यस्तै हो जिन्दगीमा धेरै कुरा सोचेको जस्तो हुँदैन, सोचेको भन्दा अलिकति फरक पाइन्छ। ल अब चाहिँ हामी ठ्याक्क यो अतरियाको चोकमा छौँ अहिले। यताबाट हामी लेफ्ट साइड जाने हो, राइट साइडतिर गयो भने चाहिँ हामी काठमाडौँ पुगिन्छ, माथितिर अब त्यही डडेलधुराहरू गाउँतिर भइ नै हाल्यो। ल अब के रे
महेश रे त, इन्स्ट्रक्टर महेश रे त,
ए अनि सबै यता त्यो हेर्ने नै महेशले हो नि त।
सबको नाम महेश हो।
ए अहिले चाहिँ हामी लगभग महेन्द्रनगरबाट यता 14 किलोमिटर अगाडि नै छौँ। भन्न खोजेको अब महेन्द्रनगर पुग्नको लागि चाहिँ 14 किलोमिटर बाँकी छ। हामी चाहिँ अहिले यहाँ चट्ट लाएर जङ्गलको बिचमा छौँ। चिसो हावा, वरिपरि हरियाली छ, मजा आइरहेको छ। यो शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भ हो क्या हो, जहाँसम्म मलाई लाग्छ त्यही नै हो जस्तो लागेको छ। शुक्लाफाटा नै हो। जे होस् यतातिर अब माहौल एकदम राम्रो छ। 2-3 दिन अगाडि पानी परेको थियो मस्त, अनि अहिले चाहिँ एकदम चिसो मौसम, गर्मी पनि ठिक्क भइरहेछ, जाडो पनि ठिक्क दिइरहेछ क्या, अनि एकदम मजा नै आइरहेको छ। राधा नदी पुल, ओके। अनि यतातिर चाहिँ यस्तो यस्तो पुलहरूको सानो सानो पुलहरू टन्नै नै छ भनौँ न। एउटा माथि पहाड पनि देखिरहेको छ। हामी चाहिँ तराईमा छौँ अहिले, तराईमा भए तापनि पहाड पनि राम्रोसँग देखिराखेको छ। अब क्यामेरामा राम्रोसँग क्याप्चर त भएको छैन होला, त्यही पनि। महेन्द्रनगर अब चाहिँ 11 किलोमिटर भनिरहेको छ। लगभग 11 किलोमिटरमा हामी महेन्द्रनगर पुगिन्छ। त्यहाँबाट हामी लेफ्ट लिएर चाहिँ जानुपर्छ दोधारा चाँदनीको लागि।
के मन्दिरमा आइपुग्यो अहिले। कसैलाई आइडिया छ भने मन्दिरको नाम के होला भनिदिनु होला। यतातिरको मान्छेहरू कसैले हेरिराख्नु भएको छ भने। अब 10 किलोमिटर महेन्द्रनगर। अब के रे?
ऊ दिन गइरहेको रहेछ बिहेको, म यस्तो बिहेको कार्ड दिन गइरहेको छु क्या।
हुनसक्छ।
लास्ट टाइमलाई के भन्ने नेपालीमा?
हँ?
लास्ट टाइमलाई के भन्ने यार नेपालीमा?
Last time?
अँ।
अस्ति न।
अँ?
अस्ति न। पहिलोपल्ट।
ओ। ओ। Wow. Wow, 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 wow. This is the sweet life of Jacket Glory.
मैले यहाँ अर्को एउटा कुरा नोटिस गरेँ चाहिँ, यहाँकै एउटा कुरा नोटिस गरेको मैले होइन, इभी माइक्रोहरू जुन छ नि अति हावा चलाउने क्या, एकदम रफ चलाउने क्या।
Huh?
यता ओभरटेक त्यस्तै तरिकाले गरिराखेको हुन्छ, स्पिडिङ त्यस्तै हुन्छ।
एकदम कुरिरहेको छ होला नि त।
होला होला, हुनसक्छ। अनि एक्सिडेन्ट पनि इभीको अति धेरै हुन्छ क्या यतातिर। त्यो चाहिँ मैले एकदम अहिले आउँदा पनि धेरै नै नोटिस गरिराखेको छु।
के अरे, यस्तो उमा सिकेको के भन्छ, पेट्रोलको गाडीमा सिकेको म्यानुअलहरूमा होइन।
अँ अँ।
अनि अस्ति त्यो एउटा इभी माइक्रो चलाउँदै थियो के त्यो हाम्रै अफिसको मान्छे।
अँ। अँ।
त्यो ऊ नै चलाउन नसके क्या।
इभी?
के अरे, त्यो कन्ट्रोल्सहरू नै नथाहा पाएको क्या, के हो के हो।
ए।
सब नयाँ जस्तो क्या।
ए ए।
अब त्यो उमा बानी होला, के भन्छ, म्यानुअलमा।
अँ अँ।
अनि त्यो उनीहरूको ओल्ड ह्याबिटमै जान्छ होला क्या।
त्यही नै होला। कस्तो कुदेर हुन्छ के, ओभरटेक त्यस्तै गरिराखेको हुन्छ।
त्यो साथीले त स्टार्ट पनि गरेर नसके क्या।
इभी?
अँ।
ए।
त्यो ऊ हाल्यो, मतलब इन्जिन स्टार्ट क्या, अगाडि पछाडि जाने क्या।
ए।
त्यो गर्न नआएर।
ओके, हामी चाहिँ अहिले महेन्द्रनगर आइपुगेका छौँ। महेन्द्रनगरको भर्खरै इन्ट्री भयो भनौँ। We are here at Mahendranagar. Let's go! अब यहाँको यो ऊ हेर्न, राइट लेन कति ठुलो छ होइन? सुनिस्? यहाँको राइट लेन चाहिँ ठुलो छ, लेफ्ट लेन सानो छ क्या, अलि अगाडि। के हो यार, स्कुटर र यो साइकल झन्डै ठोकिएनन्।
Wow.
What wow?
Wow.
Why wow?
महेन्द्रनगर ठुलो बजार, फुड नगर। अल्छी लाग्यो हो चलाउनु पनि यार, के गर्ने। नेपाल भारत सहयोग, नेपाल इन्डियन कोअपरेसन। ओहो, लेजेन्डरी राइडर अर what, एक हातले ज्यान बाङ्गो बनाएर चलाइदिने। हाम्रो यहाँ बुङ्गुरको मासु पाइन्छ।
ओ महेन्द्रनगर।
यतातिर अलिक गर्मी हो उताभन्दा। ओ my God, गिटीदेखि सावधान। हामी राइडर्सहरू को को पढ्नु भएको छ गिटीमा, राम्रोसँग फेला आफ्नो स्टोरी भन्नु होला, गिटीदेखि चाहिँ किन सातो जान्छ भनेर। मेरो चाहिँ किन सातो जान्छ भन्दाखेरि म झ्याप्प लड्न चाहिँ लडाएको छैन अहिलेसम्म, तर आउट अफ कन्ट्रोल चाहिँ यति धेरै भएको छ, यति धेरै भएको छ। अनि गिटीदेखि चाहिँ मेरो सातो जान्छ। अनि यो रातो माटो, ठ्याक्क रातो माटोमा पानी पर्नुपर्छ, आमामा मेरो सातो त यस्तो जान्छ, यस्तो जान्छ, त्यो म वर्णन नै गर्न सक्दिनँ। मलाई बरु बालुवासँग त्यति डर लाग्दैन जति मलाई रातो माटोसँग डर लाग्छ। कसैको त्यस्तो कहानी छ भने भनिदिनु होला, आफ्नो कुराहरू सेयर गरिदिनु। हामी चाहिँ महेन्द्रनगरको बस पार्क कटियो अहिले। बस पार्क कटेपछि अलि अगाडि गएर हामी लेफ्ट लिनुपर्छ, अनि सिधा गएपछि हामी पुगिन्छ। लगभग अहिले 10:41 भएको छ बिहानको। हामी हिँड्न त कति 9:30 बजीतिर हिँड्यो होला सायद, आज अलि धेरै नै टाइम लाग्यो, तर टाइम हेर्दाखेरि अलि ढिला जस्तो फिल भइरहेको छ, तर जे होस् हामी छिटै आएको जस्तो लागेको छ अहिले चाहिँ। अहिले मलाई ठाउँ थाहा भएर नि होला, लास्ट टाइम आउँदा चाहिँ अलिक ढिला आएको जस्तो फिल भएको थियो। जाँदाखेरि चाहिँ हामी 45 मिनट्समा पुगेका थियौँ पहिलाको पालि, अनि आउँदा चाहिँ 1 घन्टामा पुग्यो हो। अब लगभग लगभग हामी इन्डियाको बोर्डर जस्तैमा छौँ, अनि त्यही नै हो। अनि अब यसमा इन्जिन चाहिँ अलि तात्न सुरु गरिरहेको छ। अनि मैले बाइकको बारेमा भनेकै छैन यार।
म त ठाउँको नाम जथाभावी लागिरहेको।
ए
जथाभावी फोहोर नफालौँ रहेछ।
त्यस्तो भएन मित्र। म बाइकको बारेमा भन्दै थिएँ होइन, मेरो बाइकमा चाहिँ समस्या आएको छ क्या अहिले। अनि यो चाहिँ अब समस्या पहिला नै थियो भनौँ, जुन यो मेरो साइड लाइटहरू छ नि, त्यसमा चाहिँ चारवटा साइड लाइटमा नै पानी परेको थियो। अनि पहिलाको पालि उता काठमाडौँको नक्सलको सोरुममा गएर देखाउँदाखेरि चाहिँ म अहिले चलि नै राखेको छ, अहिले स्टकमा नै छैन हामीसँग, यो के भन्छ स्टकमा पनि छैन, त्यही भएर अहिले यस्तै चलाइराख्नुहोस्, बिग्रियो भने चाहिँ हामी फेरिदिन्छौँ भन्ने कुरा गर्नुभएको थियो। ल ठिकै छ त भनेर म फर्केको थिएँ त्यति बेला। त्यसपछि अब अहिले धनगढी आउनु पऱ्यो म। धनगढीबाट अब बुटोलमा छ नि त सोरुम त, त्यहाँबाट त्यहाँनिर जान मिल्दैन, अलि मेरो 2 दिन जान्छ। अब के गर्ने के गर्ने भइरहेको छ क्या। मैले सागर दाईलाई म्यासेज गरेको थिएँ, सागर दाईले चाहिँ एकपल्ट उता बुटोलमा फोन गर्नु भन्नुभएको थियो। ल भोलि गर्नु पर्ला, आज शनिबार भइहाल्यो, अनि भोलि गर्नु पर्ला बुटोलमा चाहिँ। अनि के कसो हुन्छ, यस्तो सोरुम आफू बस्ने ठाउँमा सोरुम नभएपछि अलि झ्याउ हुने रहेछ क्या।
चाहे देना पड़े, चाहे लेना पड़े।
अब यस्तो पानी छिराएको छ क्या बस्छ यार सोरुममा, के अरे यो साइड लाइटमा पनि। अझ जुन चाहिँ साइड लाइट बिग्रिएको छ नि त्यसमा त यस्तो पानी छिराएको छ, यस्तो पानी छिराएको छ, त्यो पानीको बबल्स पनि होइन कि त्यहाँ जम्मा भएको पार्ट्स नै देखिएको छ क्या। अनि यो पानी छिर्ने चाहिँ मेरो मात्रै होइन, अरूको पनि रहेछ। तर अब साइड लाइटै चल्न छोड्यो अहिले, फेरि तिनवटा चाहिँ चलिरहेको छ, पछाडिको लेफ्टवाला चाहिँ चलेको छैन क्या। अब हेरौँ, बुटोलमा फोन हान्नु पर्ला, त्यहाँबाट पठाइदिनु भयो भने त ठिकै छ, नपठाए त अब केही न केही अब यतैतिर हाल्नु पर्ला। अनि अब सर्भिसिङ पनि गर्नुपर्ने टाइम भएको छ यो बाइकको। मेरो चाहिँ थर्ड सर्भिसिङ हो होइन। अब बुटोल जान पोसिबल छैन, किनभने मसँग अहिले त्यहाँ पुग्नको लागि टाइम छैन। मैले के के चाहिँ चेन्ज गर्नु पर्ला, के के चाहिँ हाल्नु पर्ला, अब यहाँ लोकलमै भन्ने गर्नु पर्ला, तर जे होस् सामानहरू चाहिँ उताबाट मगाउनु पर्ला कि भन्ने सोच गरिरहेको छु। वा अब यतै लोकलकै हाले पनि के चाहिँ हाल्दाखेरि बेटर होला, त्यो चाहिँ यसो कोही आइडिया भएको हुनुहुन्छ भने यसो भनिदिनु न। जस्तै अब इन्जिन ओइल कुन हाल्दाखेरि ठिक, मैले हेर्न त हेरेको थिएँ, त्यही पनि
जथाभावी आइपुग्यो।
जथाभावी आइपुग्यो, ठिक छ। कसैले रेकमेन्ड गरिदिनु न कुन चाहिँ युज गर्दाखेरि राम्रो भइरहेको छ तपाईँहरूलाई। अब यो पोइन्टबाट चाहिँ हामी लेफ्टतिर जानुपर्छ, जुन यो खै यो भन्ड्याङ भुन्डुङवाला बाटो छ, यहाँबाट लेफ्टतिर गएपछि चाहिँ हामी पुगिन्छ अब दोधारा चाँदनी। अहिले चाहिँ बाटो यतातिर अलि नराम्रो नराम्रो नै रहेछ। Oh my god, oh my god, oh my god.
Oh my God.
अब यताबाट चाहिँ बाटो राम्रै छ, उतैसम्म राम्रो छ। जुन एउटा महाकालीवाला राम्रै रोड छ नि, त्यहाँसम्म राम्रै छ भनौँ। त्यसपछि चाहिँ अनि यहाँबाट उता पारि चाहिँ इन्डिया हो। अब चाहिँ हामी अहिले जान लागेको चाहिँ महाकाली खोलामै हो। एउटा सस्पेन्सन ब्रिज छ त्यहाँ, हिँडौँ एकछिन राम्रोसँग।
सुरुमा सस्पेन्सन पुल गएर आऊँ है त।
एकछिन पर्ख यार, रोकौँ कतै, मेरो चाक दुख्यो यार।
किन?
एकछिन खुट्टा हल्लाम। Oh my butt, oh my butt.
म हल्लाउन ऊ त्यहाँ गएर हल्लाउँछु म अब।
खिचिस्?
के हाइट यत्तिको हुनुपर्ने हो कि, यत्तिको फ्ल्याट फुट भएको भए यार यो बाइक यस्तो मजा आउँथ्यो। ल अब हामी यो महाकाली पुलबाट लेफ्टतिर जान्छौँ। अगाडि ट्रिप्परहरू आइरहेछ। यो हामी काठमाडौँमा हुँदाखेरि यसलाई यमराज भन्थ्यौँ, अझै पनि भन्छौँ। काठमाडौँमा चाहिँ यो यमराज नै हो, किनकि ओहो धुलो खाइयो धुलो। ओके, सो अफरोडमा पनि खासै फिल भइरहेको छैन, मजा आइरहेछ। यो बाइकको अलिकति सर्भिस चेन चाहिँ अलिकति ठाउँ ठाउँमा भएको भए चाहिँ एकदमै कडा हुन्थ्यो, तर ठाउँ ठाउँमा छैन र अलिकति झ्याउ भएको छ क्या। एटलिस्ट नत्र धनगढीमा नभए नि महेन्द्रनगरमा मात्रै भएको भए पनि अलि हुन्थ्यो, मजै आउँथ्यो। तर ठिकै छ, बिस्तारै बिस्तारै खोल्दैछ। अब सबै ठाउँमा एकैपल्ट खोल पनि भन्न मिलेन। अस्ति सागर दाइले नेपालगञ्ज र यतातिर नै एक के अरे धनगढीतिर नै आउँदैछ त भन्नुभएको थियो, तर खै अब यो बाइक किन्नुको मेन कारणै अब रिभ्यूहरू त अब इन्डियन रिभ्यूहरू त हेरेको थियो, अनि त्यसपछि नेपालमा आएर मेन किन्नु भने त अब सागर दाइकै कारण हो। मैले चाहिँ है बाइक आफैमा पनि राम्रो छ, तर एउटा नयाँ कम्पनीको बाइक र सागर दाइकै विश्वासमा किने हो किन्न त मैले चाहिँ। अनि सागर दाइको अब ठ्याक्क त्यति बेला चाहिँ के रोनिनवाला हो कि कुन भिडियो ठ्याक्क आएको थियो, कसैले हेरेको छ होइन, त्यति बेला चाहिँ एकदमै अलि जेन्युन लागेको थिएन त्यो भिडियो चाहिँ, पुरा पेड रिभ्यूवाला फिल भइरहेको थियो। मैले त मलाई मात्रै होला भन्ने सोच गरिरहेको थिएँ, सबैजनाले त्यस्तो लागेको रहेछ त्यति बेला। अनि त्यही नै हो, त्यो सागर दाइकै विश्वासले गर्दा चाहिँ किने हो मैले यो बाइक चाहिँ। अहिलेसम्म ठिकठाकै छ, राम्रो नै छ। अनि यहाँबाट पुल देखिया छ कि छैन, यो गोरुले हान्यो भने त यार तनाव हुन्छ त।
कस्तो किन गोरु यार।
बिचरा घाँस खान पाएको छैन होला। ल पुल चाहिँ त्यही नै हो, लगभग 1 किलोमिटर आसपासको छ क्या यो पुल। यो एन्डदेखि उतापट्टिको एन्डसम्म देखिया छ कि छैन, अलिअलि देखिया छ होला सायद। उता रोडको पारीबाट गयो भने चाहिँ रोड पिच्ने छ, अनि यता भित्रबाट गयो भने रोड पिच छ। यो चाहिँ छोटो बाटो त पर्छ क्या हो, नो आइडिया। अस्ति आउँदाखेरि म यही बाटो आएको हो, त्यही भएर आज नि यही बाटो आएको हो खासमा भन्ने नै हो भने चाहिँ। अनि अस्ति आउँदा खोला चाहिँ अलि सानो थियो, आज ठुलो भएको जस्तो लागेको छ।
हेर्दैछौँ अब ठुलो भएको छ, सानो भएको छ। के हो, यताबाट जान नमिल्ने हो कि के हो? यहीँसम्म हो। ल झरौँ मित्र।
कस्तो त्यहीबाट जानुपर्ने हो क्या?
होइन होइन, ल पुलमा आइयो हामी चाहिँ।
ए अन गरेर आएको।
छु कि छैन?
ल, हामी चाहिँ अहिले सस्पेन्सन पुलमा छौँ महेन्द्रनगरको। यही हो पुल चाहिँ।
Not like this.
अनि मसँग अहिले हुनुहुन्छ को मिस्टर सौरभ राई। खै कहाँ गयो?
पछाडि।
ए, पछाडि रहेछ। हामी दुईजना छौँ अहिले चाहिँ। बाटो छोडिदिएँ। महाकाली खोला भनेको चाहिँ यही नै हो।
अब ड्राई छ।
अलि अलि सानै सानै छ।
ड्राई सिजनमा छौँ अहिले।
हरियाली मौसममा के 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 अब गाडीहरू धेरै नै आउँछ भइरहेछ आज चाहिँ। टिटिट पनि गर्यो, बाटो छोड मुला भनेको चाहिँ बाटो छोडिदिनु पऱ्यो यति भनेपछि त। Let's go, let's go. अलि अगाडिसम्म गएर हामी फर्किन्छौँ। यो खोलाको माथिसम्म चाहिँ पुगौँ। अनि हामी उता माथि जुन देखिरहेछ त्यो पुलमा पुग्छौँ। अस्ति त हावा पनि मस्त चलेको थियो, आज त हावा पनि चलिरहेको छैन, तर ठिकै छ। अब यो पानी परेपछि यो महाकाली खोला कत्रो होला अनुमान गरौँ। त्यहाँदेखि यहाँसम्मको एरिया छ।